नेदरल्याण्ड विरुद्ध आईसीसी टि20 विश्वकप अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। समूह डी अन्तर्गत खेलमा नेपाल मंगलबार नेदरल्याण्डसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको सामान्य लक्ष्य नेदरल्याण्डले 18.4 ओभरमा 4 विकेट गुमाएर भेटायो। अन्तिम 3 ओभरमा नेदरल्याण्डलाई जितका लागि 19 रनको आवश्यकता थियो। सोमपाल कामीले 18औं ओभरमा नेदरल्याण्डले 7 सिंगल सहित 6 रन बनाएका थिए। सो ओभरमा म्याक्स ओडाउडको क्याच कप्तान रोहित पौडेलले छोडेका थिए। अविनाश बोहराको 19औं ओभरको पहिलो र दोस्रो बलमा ओडाउडले चौका र छक्का प्रहार गर्दै खेल नेपालको हातबाट टाढा लागे। तेस्रो बलमा उनले 1 रन लिए। चौथो बलमा डे लिडेले चौथो प्रहार गर्दै नेदरल्याण्डको जित सुनिश्चित गरे। ओडाउडले 48 बलमा 4 चौका र 9 छक्का सहित 54 रन बनाएर अविजित इनिङ खेले। डी लिडे 10 बलमा 11 रन बनाएर अर्कोतिर नट आउटतर्फ रहे, तर रोक्न सफल रहे पनि विकेट निकाल्न नसक्दा नेपाल जितविहीन रह्यो। नेपालले दोस्रो ओभरमै डच ओपनर माइकल लेभिटलाई आउट हार्दै पहिलो विकेट लिएको थियो। लेभिट सोम्पदलको बलमा 1 रन बनाएर दिपेन्द्र सिंह एरीको हातबाट क्याच आउट भएका थिए। दोस्रो नम्बरमा आएका विक्रमजित सिंहलाई 9 ओभरमा दिपेन्द्रले 22 रन एलबीडब्ल्यू आउट गराए। उनले 18 बलमा 4 चौका प्रहार गरे। तेस्रो विकेटका रूपमा साइब्रान्ड एंगलब्रेक्ट 16 बलमा 14 रन बनाएर 14औं ओभरमा रन आउट रहे। सोही ओभरमा स्कट एडवार्ड्स आउट भएपछि रिभ्यू लिएर क्रिज रहन सफल रहेका थिए, तर 16औं ओभरमा उनी अविनाश बोहराको बलमा 5 रनमा बोल्ड भए। त्यसपछि भने कुनै विकेट खस्न नसक्दा नेपाल पराजय भोग्न बाध्य भएको थियो। नेपालका लागि सोमपाल, दिपेन्द्र सिंह एरी र अविनाशले समान 1 विकेट लिए। सोमपालले 4 ओभरमा 18 रन खर्चे, दिपेन्द्रले 2 ओभरमा 6 रन मात्रै दिए भने अविनाशले 3.4 ओभरमा 29 रन दिए। करण केसीले 3 ओभरमा 17 रन दिँदै विकेट विहीन रहे। गुलसन झाले 2 ओभरमा 17 रन दिँदा सागर ढकालले 4 ओभरमा बलिङ गर्दै 21 रन खर्चिए। यसअगाडि अमेरिकाको डालास सहर स्थित ग्रान्ड प्रेरी मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 19.2 ओभरमा 106 रनको सामान्य योगफलमा समेटिएको थियो। नेपालका लागि कप्तान रोहितले 37 बलमा 4 चौका प्रहार गर्दै सर्वाधिक 35 रन बनाए। अर्कोतर्फ इनिङको मध्यभागमा लगातार विकेट खसेपछि उनले राम्रो साथ भने पाउन सकेनन्। नेपालले सुरुवातमै 2 विकेट गुमाउन पुगेको थियो। नेपालले 2 ओपनरलाई तेस्रो ओभरभित्र गुमाएको थियो। खराब सुरुवातबाट पछि कप्तान रोहित पौडेल एकतर्फ डटेर क्रिजमा रहिरहे। ओपनर आसिफ दोस्रो ओभरको अन्तिम बलमा प्रिङ्गलको बलबाट सर्ट थर्ड म्यानमा भिभिएन क्निमद्वारा क्याच आउट भए। उनले 8 बलमा 4 रन बनाए। तेस्रो ओभरको पहिलो बलमा अर्का ओपनर कुशल भुर्तेल लोगान भ्यान बिकको शिकार बने। उनलाई भ्यान बिकले एलबीडब्ल्यूमा शिकार बनाए। तेस्रो विकेट पनि प्रिङ्गलले नै लिए। 8औं ओभरको चौथो बलमा अनिल स्वीप सट खेल्ने क्रममा फिल्डर लोगन भ्यानद्वारा क्याच आउट भए। अनिलले 12 बलमा 2 चौका सहित 11 रन बनाए। केही आशलाग्दो सुरुवात गरेका कुशल मल्लले पनि ठूलो स्कोर बनाउन सकेनन्। उनलाई पल भ्यानले 10औं ओभरमा म्याक्स ओडाउडको हातबाट 9 रन बनाउँदा क्याच आउट गराए। दिपेन्द्र 1 रन बनाएर बास डे लिडेको बलमा स्लिपमा क्याच आउट भए। सोमपाललाई 14 ओभरमा भ्यान मिक्रनले 0 बोल्ड गराए। त्यसपछि सातौं विकेटका लागि रोहित र गुलसन मिलेर सम्हालिएको ब्याटिङ गरेका थिए। यो साझेदारीमा प्रिङ्गलले 16 ओभरमा रोहितलाई आउटमा तोडे। करणले केही विस्फोटक अन्त्य गर्ने प्रयास गरे। 12 बलमा 2 छक्का सहित 17 रन बनाए पनि उनी 19औं ओभरमा डे लिडेको शिकार बने। गुलसनलाई भ्यान बिकले 15 बलमा 14 रन बनाएर बोल्ड आउट गरे। अविनाश बोहरा पनि भ्यान बिकद्वारा पहिलो बलमा 0 बोल्ड भए। नेपालले अब समूहमा आफ्नो दोस्रो खेल जुन 11 मा श्रीलंका विरुद्ध खेल्नेछ। सो खेल फ्लोरिडामा हुनेछ। त्यसपछि दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध खेल नेपालले वेस्ट इन्डिजमा खेल्नेछ। टि20 विश्वकपको पहिलो खेलमा नेदरल्याण्डसँग 6 विकेटले पराजित नेपाल कमजोर ब्याटिङ र खराब फिल्डिङबाट डुबेको छ। ब्याटिङका लागि पिच नै चुनौतीपूर्ण रहेको थियो। टस हारेर पहिलो ब्याटिङमा होमिएको नेपालले 106 रन मात्रै चढाउन सकेको थियो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 35 रन बनाएका थिए। 20 ओभरमा टिकेर 120 रन पुर्याउन सकेको भए नेपालले नेदरल्यान्ड्सलाई मात दिन सक्थ्यो भन्ने अन्तिम नतिजाबाट देखिएको छ। 107 रनको झिनो लक्ष्य रक्षा गर्न नेपालका बलरहरूले साहसिक प्रदर्शन गरे। नेपालको ब्याट्सम्यानलाई पनि सुरुदेखि अन्त्यसम्म बाँधेर राखेका थिए र महत्वपूर्ण समय महत्वपूर्ण ब्याट्सम्यानले क्याच मिस गर्नु नेपालका लागि घातक बन्यो। 17.2 ओभरमा सोमपाल कामीले बललाई म्याक्स डाउडे हावामा खोल्दा रोहित पौडेलसँग क्याचको सुन्दर अवसर थियो। रोहित सामान्यतया नेपालका सुरक्षित फिल्डर हुन्, तर आज सायदै उनले बढी नै दबाव महसुस गरेका थिए। सहज क्याच छोड्न पुगे। यो क्याच लिएको भए खेल जता पनि मोडिन सक्ने अवस्था रहेको थियो। नेदरल्यान्डलाई 17 बलमा 18 रन मात्रै चाहिएको थियो, तर बल राम्ररी ब्याटमा आइरहेको थिएन। बाउन्ड्री निकाल्न नसकिरहेका ब्याट्सम्यानहरू एक एक रनमा निर्भर रहेका थिए। योभन्दा अगाडि पनि नेपालले एउटा क्याच ड्रप गरेको थियो भने एउटा रन आउट चान्स मिस गरेको थियो। आजको खेल हेरिसकेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सन्दीप लामिछानेको अभाव विश्वकपमा रहने भन्दै उनको लागि पहल गर्न सरकारी निकायलाई आग्रह गरेका छन्। उनले भिसा पाउनुपर्ने माग सामाजिक सञ्जालमा एक तर्फबाट दबावको रूपमा सिर्जना भइरहेको छ।